देवा दामी भएर आएछ है, दामी भएर आएछ रोडमा। एक बिहान कुर्सी तेर्सेर बस्नु। पहिला त धुलो धुलो उठ्थ्यो होइन।
धुलो उठ्थ्यो, आज त छैन धुलो र ढुक्क छु।
Alright, ladies and gentlemen, सबैजनालाई गुड मर्निङ, नमस्ते। बिहानको 6 बजेर 10 मिनटमा। अनि अहिले चाहिँ ओ my God, sorry है, यहाँ हल्का मुख पनि मजाले धोएको छुइनँ। अहिले चाहिँ म यो ब्याडमिन्टन खेल्न जाँदैछु। अनि सो गाइज, welcome छ तपाईँहरूलाई मेरो भ्लगमा। मनुमान is back again, mind नगर्नु होला है। त्यति भन्दै म अहिले हिँडेँ मेरो ब्याडमिन्टन खेल्ने ठाउँमा।
Good morning.
Good morning mother, के छ?
बिहान खेल्नु गएको?
हजुर, त्यो रिल्याक्स भएर छ अहिले त, धुलो पनि उठ्दैन।
ए कति हो कति खुसी।
आनन्द नि।
त घर पनि त्यति धुलो हुँदैन।
अन्त नि।
पहिला त कस्तो थियो।
त्यही हो। अनि अब चाहिँ हल्का यसो मिट हन्टिङतिर जान आँटेको। घरमा बफको मासु खाने रे भन्दा पनि मलाई खानु मन लागेको खासमा।
यसले पुग्छ होला नि।
1000 देऊ न।
दिनु 1000 चान्चुने भएकोलाई।
यसले चाहिँ कसरी भ्याउँछ हौ?
यहाँ छ हौ।
ए।
200 होइन, 250, 60, 70, 80 होइन, 80 लिनु त छौँ त 80।
चान्चुन गओस्।
गओस् न अनि 400 होइन, त्यो धेरै सब जुन सबै पैसा खुल्ला गरेर गरेर गर्ने होइन कि, बुझ्नुभयो नि?
यतिको चाहिँ हुनु पऱ्यो क्या। के अरे?
पकाउन ढिला हुन्छ, सबै पाकिसक्यो, त्यही मात्र पकाउन बाँकी छ, छिटो आउनु, जहाँ गयो त्यही नहराउनु भनेको।
हस्। लु म चाहिँ हिँडेँ मासु ल्याउनु, मासु ल्याउनु हिँडेँ म त। 20 रुपियाँ उफ्रो, 20 रुपियाँ।
उफ्रिन्छ त अनि, उफार्नु त पर्छ।
लीजिए।
दिजिए।
ए एकछिन एकछिन, ल जाइए, अच्छी तरह से पकाइए।
अस्ति त त्यस्तै हो, पकाउनु चाहिँ पकाउँछु।
काम गर्दै थिएँ।
यस्तो त गर्छ त अनि।
बुहारीले यस्तो एवान खाना बनाएको छ। यी मलाई पनि अदुवा ताछेर दिएको छ बुहारीले, साह्रै मिठो गरी खाँदैछु।
होइन हौ, म भित्र यसो एउटा सानो काम थियो, आइपुगेँ त।
तेरो भ्लगहरू मिलाउँदैछिस्?
हजुर।
हिजोको?
हिजोको होइन, अस्तिको। कहाँ गइरहनु भएको अरे तपाईँहरू?
अस्पताल।
अस्पताल? कसो मम्मीको चेकअपको लागि?
मम्मीको रिफलअपको लागि। अब 2 महिनामा बोलाएको छ फेरि।
म 3 महिनापछि।
अब होइन, 2 महिनामा, अस्ति 1 महिना भयो, 2 महिनामा।
ए हो,
फेरि जाने, ब्लड टेस्ट गरेर जाने।
म त 1 बजीतिर आफै जानु पर्यो भन्दै थिएँ।
ठिक छ, ब्लड प्रेसरकै होइन त? ए ल, धन्यवाद हजुर।
अस्ति आउने भनेको रिसाएको रिसाएको छ र अनि
हुन्छ।
ए हो, नरिसाउनु हो तपाईँ।
रिसाएको चाहिँ होइन, अब ठाउँ थाहा छ, अब एक्लै जाँदा पनि हुन्छ भनेको क्या।
घरमा त्यत्रो गाडी छ।
कहाँ आफ्नै बेबीसँग पनि कहाँ रिसाउनु त?
म भ्याउँदिनँ।
मिठो छ आइसक्रिम। आमा, नो सुगरलाई पनि झन्डै झन्डै यस सुगर बनाउला जस्तो भइरहेको थियो। ल ठिक छ। Alright, ladies and gentlemen, अहिले चाहिँ हामी बुढाबुढी चाहिँ यसो बजारतिर, मेरो वाइफलाई लुङ्गी चाहियो अरे। उसलाई अब लुङ्गी कुर्ताहरू नै धेरै मन पराउँछ, कम्फर्टेबल हुन्छ अरे। अनि अरू अरू कामहरू पनि छ आज बजारमा, जस्तै अब रुमको लागि एउटा मिररहरू बनाउनु पर्ने होइन, धेरै कुराहरू छ।
हजुर
अनि लुगाहरू यताउति किन्नुपर्ने। तर अहिले चाहिँ हामी यसो लुङ्गी किन्ने अरे हौ, लुङ्गी सुहाइहाल्छ नि, राम्रो छ त, हेर्दा पनि मजा आउने खालको कलर क्या।
राम्रो छ नि।
तर अहिलेको छोरी मान्छेहरूलाई त लुङ्गी मन पर्दैन, धन्न मेरो वाइफलाई चाहिँ मनपर्छ।
सजिलो हुन्छ त्यो अर्को त्यो पेटीकोट लगाएर लाउनेवाला हुन्छ नि, त्यो चाहिँ मलाई पनि अप्ठ्यारो हुन्छ होइन। यो त स्कर्ट जस्तै त हो, यस्तो गर्ने आनन्दै बानी रनिङ हाने पनि अह खुस्किँदैन।
है, राम्रो राम्रो।
हाम्रो ममलाई के यो मिल्छ होला नि,
त्यही मिल्छ होला नि।
मम्मीको लागि त्यस्तो छैन होला।
सानो हुन्छ
मिल्ने भयो।
यस्तो होला।
त्यसमा कलर छ होइन, यो प्याटर्नमा नि कलर
ए होइन, यो त अनि यस्तै लुङ्गीमा लाउने सिम्पल सिम्पल टी सर्टहरू मिल्छ होला कि।
छ।
कति राम्रो हो।
राम्रो छ नि, क्वालिटी पनि कस्तो राम्रो छ।
अँ
अब मलाई घरमा चाहिँ लगाउन मन
घर यता बाहिर डुल्दा लाउँदा पनि हुन्छ। आइसक्रिम बढी भइसक्यो है।
खान्न अब धेरै, अब म धेरै दिन खान्न अब। होस्, मैले गुलियो बढी खाएँ। ए यता है, ए रिजल्ट गुलियोको पिम्पल्स देखिँदैछ?
देखिरहेछ नि
अँ, गुलियोको रिजल्ट।
सुगरको रिजल्ट।
अनप्लान्ड सपिङ हो चाहिँ, अनप्लान्ड सपिङ हो यो चाहिँ भनेको।
के अरे अनि बजार आएको नाङ्गो उठाइहाल्नुपर्छ क्या, के के हो कसो हो। अन्त ब्रदर
हजुर, आज म चाहिँ भेट्नु उहाँसँग जोडेको थिएँ, त्यही भएर अनलाइन सपिङ फेरि कहाँबाट। धन्यवाद, अहिले नै बहुत खुसी लाग्यो।
बाटो हिँड्दै हिँड्दै थिएँ कि अनि
उहाँको भ्लग सधैँ म हेरिरहेको छु, एकदम धेरै हेरिरहेको छु तपाईँको अहिले पनि हेरिरहेको थिएँ म प्रायः ल्यापटपमा।
हो धन्यवाद धन्यवाद।
अब भ्लग हेर्दै बस्ने होइन, पसलमा काम हुँदैन, अनि यसो हेर्दै बसेर ठिक्क तपाईँहरू आउनुभयो।
अँ त्यही त है। ल हामी चाहिँ भर्खरै अब त्यहाँ हल्का लुङ्गी सपिङ ट्याक्क त्यहाँबाट आएर यसो अब के के छ बजारमा यताउति भनेर हेर्दै हेर्दै पनि ठ्याक्क कुर्ता पनि फेरि राम्रो राम्रो कुर्ता पनि देख्यौँ क्या यहाँ डमीमा।
हजुर हो,
अनि ट्याक्क एउटा डमीमा मन परेको कुर्ता, एकै नजरमा मन परेको कुर्ता अहिले उठाइ पनि सकेको छौँ हामीले यहाँबाट।
यो मन त जान्छ नि है
हजुर,
मेरो बुढीलाई ओभर राम्रो देख्छ, मलाई थाहा पाइसकेको छु। अन्त श्रीमतीज्यू
होला।
हुन्छ, आउँदै गर्नुहोस् होला, धन्यवाद, एकदम खुसी लाग्यो।
फेरि आउँदै गर्छौँ हामी है। हस् हस् हुन्छ धन्यवाद। ए भर्खरै यो डमी चाहिँ हामीले नै नेकेट बनाएको है। बजारको अन्तिम सपिङ चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो यहाँ म्याउ म्याउ क्याट र पूजालाई यसो क्याट र डग फुड टाइप्सको पूजाको लागि यसो यहीँ आएको।
म्याउ म्याउलाई, पूजालाई, पूजा। ए अस्ति हजुरले यही हो। यस्तो राम्रोहरू बाहिर छ नि।
राम्रो चाहिँ छैन ल, कहाँ राम्रो छ खोइ, कुन एङ्गल?
कस्तो एग्रेसिभ होला जस्तो छ नि तर
अन्त कुन एङ्गलबाट राम्रो छ?
बिचरा।
यो चाहिँ राम्रो छ क्या।
जान्छौ मसँग? नि बिचरा हेर्न आत्तिएको।
बिचरा
बेबी बेबी आमै कति राम्री, कति राम्रो छ।
कि लाने लाने लाने
जान्छौ मसँग?
बिचरा होस् होस्, यहाँ झन् माया लाग्छ दाजु।
कति राम्रो छ
जे कामको लागि आएको त्यो। म एउटा
बिचरा। त्यसलाई हेर्नु, आफ्नो फेट यसले एक्सेप्ट गरिरहेको छ कि लाइक this is it भनेर।
मलाई बोल्ने खालको सुगा चाहिँ पाल्नु मन लागिरहेछ क्या।
माने दाइ भन्छ।
यो अन्त चुस्नेवाला कहाँ गयो?
चुस्नेवाला, यो चुस्नेवाला अर्को स्टिक हुन्छ नि,
यो त हो नि चिकनको स्टिक थियो नि बहिनी अस्ति तिमीले दिएको।
स्टिक हो त्यहाँनिर छ।
यो कुकुर यहाँ बेच्नु राखेको होला भनेको त यसको ओनरले भ्याक्सिन हान्नु लिएको रहेछ, लिनु आउँदै रहेछ नआत्ती नआत्ती। आज के को भएको छ हौ?
नगरिदिनु न, भाग्छ होला।
कति फ्रेन्डली हुन्छ नि यो। के हो तेरो नाम?
उसलाई पानी नभएको नि त यसरी बस्नु, त्यही भएर उसलाई झ्याउ लागिरहेछ होला के। कस्तो राम्रो छ भाइ।
तेरो नाम उयो ल आजदेखिको डेभिड। डेभिड डेभिड हात they, David हात दे.
के अरे ऊ जानु अरूको त्यसै के हो के हो नाम, त्यसै डेभिड अरे त्यही बोल्ने के।
होइन होइन, मैले राखिदिएको नाम डेभिड।
ए हजुर आउनु।
कहाँ गइरहेको ल?
मलाई ग्रेन्स दिउँ ल बुढा, आजलाई ग्रेन्स दिन्छु म।
ल म्याउ म्याउ छैन यो,
पूजा म्याउ म्याउ,
छैन।
पूजा
जुली पनि आउनै छोड घर।
पूजा म्याउ म्याउ
बहिनी
म्याउ म्याउ म्याउ। कहाँ
आमा
यो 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 हजुरलाई लिनुहोस्। हेर्नुहोस्, त्यस्तो खतरा त के होइन, यत्तिकै हजुरलाई होइन कुर्ता।
ए कुर्ता राम्रो छ, राम्रो लाग्यो त। मेक्सी।
हजुर
मेक्सी
ए
सजिलो।
सजिलै पाउँछ। त्यो अस्ति डुलाउनेमा किनेको, यस्तो टाङ खानु न हुँदैन नि।
फेरि राख्नु मिल्छ नि त,
अँ
डुलाउने, साइकलमा डुलाउने त राम्रो उयो गर्दैन,
मिल्छ कि मम्मीलाई के मिल्दैन, लामो हुन्छ क्या हो, ठिक्क लामो ठिक्क त्यस्तै हुँदो रहेछ।
मिल्छ होला नि।
खै माथि गराउनु त मम्मीलाई।
उल्टो भयो।
होइन हेरेको कति अलिकति अग्लो भयो होला।
ठिक छ, यसको त मेन्टेन भइहाल्छ नि।
लगाइ हेर्नु न एकचोटि।
घट्नु त घट्छ नि, यो अलिक त ठुलै भयो नि।
भइगयो त नि।
होइन मेक्सी जस्तो होइन मम्मी, यत्तिकै ठिक छ, नघटाउनुहोस् हो।
हो।
ठिक छ त।
त्यो काखीमा चाहिँ के भयो मम्मी? काखीमा चाहिँ ठिक छ, काखीमा कि घटाउनु पर्छ काखीमा चाहिँ?
होइन, यो बरु यस्तै होस्,
हो र?
यस्तो होस्। आमा पनि अनुहारै नाच्छ नि।
यही हो मम्मी, सबभन्दा सानो साइज अनि।
ल हुन्छ, घर बस्न लाग्ने त म कहाँ जान्छु र।
ओइ बल्ल आइस, कहाँ छिस् भन त? यहाँ तेरो यहाँ रेडी छ, तेरो यहाँ भाँडा पक आउँदैछ, खानेकुरा सुँग्दैछ है यसले, भाँडा सुँग्दैछ। Alright, ladies and gentlemen, अहिले चाहिँ भर्खरै हामी घरमा खानासाना बनाएर खाएर है अब चाहिँ बुढाबुढी यसो बाहिरतिर जान आँटेको।
म्याउ म्याउ बिफोर that हाम्रो म्याउको last meal of the day, okay?
before that
ए अघि चाहिँ पनि खानु खाइसक्यो कि माम खाइसक्यो, तर स्टिल ल ल यति अब बढी भयो ल।
अनि बाई the way आज चाहिँ हाम्रो रोनाल्डो दाजुको गेम पनि छ। अनि अब मेरो श्रीमती पनि, मेरो वाइफ पनि आज रोनाल्डोको गेम हेर्ने रे।
तर म रोनाल्डोको फ्यान चाहिँ होइन।
तिमी मनुम्यानको फ्यान हो?
हो।
हो कि नै?
हो, नो मेसी नो रोनाल्डो।
रोनाल्डो मनुम्यान कि रोनाल्डो?
म आफ्नो बुढा छोरी कसले उठ्छु
बाबु सरी रोनाल्डो।
अलिक भ्यालिड दिनुपर्छ नि अप्सन। फेरि भाउजूले रोनाल्डोलाई सपोर्ट नगर्दो रहेछ भने मलाई गाली नगर्ने फेरि।
गर्दैन, भाउजूले रोनाल्डोलाई सपोर्ट गर्ने मान्छेलाई सपोर्ट गर्छ नि त, होइन?
म के अरे नेदर रोनाल्डो नोर मेसी हो कि, त्यो कि त मेसी कि त रोनाल्डो होइन।
ल पोर्चुगल फ्रान्सहरू हुँदाखेरि मात्रै भेला हुँदो रहेछौँ हामी यहाँ।
भतिज कहाँ हिँडेको तिमी?
हामी अब चटपटेको सामान किन्नु।
चटपटेको सामान किन्नु होइन?
हजुर।
अब हामी चाहिँ चटपटेको सामान किन्नु टक्क। आज चाहिँ पोर्चुगल र स्पेनको गेम भइरहेछ। फर्स्ट हाफ सुरु भयो भनौँ न, अब फर्स्ट हाफ भयो, त्यही भएर हामी चाहिँ अहिले सामान लिन जाँदैछौँ। भ्लग गर्नु त आउँदैन, नआई नआई पनि गरिरहेको छु मनु दाईको भ्लगमा, यसो हेरे जस्तो गरिदिनुहोस् न, होइन भतिज?
हो फ्याक्स।
चटपटे चाहिँ टुट्नु हुँदैन कहिले पनि गेममा, चटपटे चाहिँ टुट्नु हुँदैन। चटपटे टुट्यो भने गेमै जोखो हुन्छ फेरि।
आज झन् रोनाल्डोको।
आज झन् रोनाल्डोको। यस भाइ, फेरि मनु दाईको भ्लग है। सामान हेरिदिउँ न त। ल हामीले चाहिँ आधी जस्तो सामान पायौँ, अब आधी जस्तो चाहिँ बाहिरै हेर्नुपर्छ। र यो भ्लग चाहिँ यसरी सेकेन्ड टाइम हो मैले मनु दाईको भ्लग यसरी ह्यान्डल गरेको। एकदम अप्ठ्यारो लागिरहेछ मलाई बोल्नु चाहिँ, होइन? सकि नसकी भए पनि मैले बनाएको, हेरिदिनु होला, रमाइलो गरिदिनु होला दाईको भ्लगमा। देख्न सक्नु पनि
फ्याक्सको प्रयास राम्रो छ।
होइन? अब यसले भने चाहिँ राम्रो हुने भयो। डाइट कोक खोज्ने चक्करमा गर्मीले हप्प भइसकेँ, डाइट कोक नपाएर दुईजना फर्किँदैछौँ। के भन्नु अरू त, मलाई बोल्नै अप्ठ्यारो, बोल्नै अप्ठ्यारो भन्दा बोल्नै आउँदैन यसरी भ्लगमा। के कस्तो हुन्छ म बोलेको मेरो दाइको भ्लगमा कस्तो हुन्छ, राम्रो लाग्यो भने हेरिदिनुहोस् होला। ल हामी चाहिँ आइपुग्यौँ सामानहरू ल्याएर टक्कसँगले अब बनाउने खाने त्यही हो।
ल।
बोइले खानु
ल सबैजना सेटिस अब बधाई छ स्पेन। ल अब रोनाल्डोले हिजो हारेर हल्का स्याड भएर आएको थिएँ, तर आज फेरि यसो हल्का
त्यो कलरमै पठाइदिनु।
बल्ल बल्ल मेरो बर्थडे गिफ्ट आएर हल्का खुसी।
यो त नि कहाँ अहिले चाहिएको कुरा हो नि।
ओभर चाहिएको कुरा हो नि हौ। फ्यानले थाम्नै छोड्यो नि कोठामा।
यो त नि एकदम चाहिएको कुरा हो नि अहिले त। अलिक लेट भयो भने रियाक्सन दिएपछि।
फाइनली आइपुग्यो हाम्रो बर्थडे गिफ्ट।
वासिङ मसिन आउनु बाँकी छ भन्नु न।
वासिङ मसिन आउनु बाँकी छ अब।
फोनमा बोलेको।
हजुर सुन्दैछ यसले।
दा?
सानो त्यो लुगा आफै धुने टाइपको के भन्छ त्यसलाई, लुगा आफै धुन्छ नि ड्याममा।
ल। टोसट हाम्रो केटाहरूको इनिसिएसन आइपुगेको छ यहाँ टोसट। Thank you so much for your birthday gift होइन। ठिकै छ, अलिकति बासी भए पनि केही छैन, गर्मी स्टिल छ होइन, फ्रेस फ्रेसै छ।
गर्मी स्टिल छ नि। के भन्छ अब जाडोमा पनि काम लाग्दैन यो हिटर पनि होइन यो।
हो नि।
एसी मात्रै कहाँ हो त?
ए अन्त है बानी छैन नि त मलाई फेरि।
त्यो उयो भएछ यार, त्यो मेरो एसी चाहिँ यता हालिदिएर यो चाहिँ
पेन्सिल छ भने दिनु।
है?
जाडोमा है।
अँ, नयाँ चाहिँ उता हाल्नु पर्छ क्या। है, साटौँ ल त्यसो।
ठिकै छ त, तेरै गिफ्ट हो, स्विच गर्दा पनि हुन्छ। तेरै गिफ्ट हो।
होइन के होइन।
फाइनली आइपुग्यो ल हाम्रो टोसटको।
यो तेरो लागि होइन नि, फेरि बुहारीको लागि हो स्पेसल जहाँ। तेरो लागि त ल्याइदिएको ल्याइदिएकै हो।
बुहारी भनेकै मेरै त हो नि होइन।
एक्ज्याक्टली।
त्यही भएर तैँले छिट्टाहरू भेटिस् क्या, बुहारी भएर छिट्टा भेटिस् तैँले। तँलाई पनि चाहियो बर्थडेमा एसी।
भरे भरे।
दा होइन, उयो दा त्यो लुगा धुँदैन आफै, यत्रो यत्रो बट्टा हुन्छ नि।
यत्रो यत्रो लुगा धुने बाल्टी।
बट्टा।
हुँदैन।
एसियन पेन्टको बाल्टी।
अनि त्यसको पानी फाल्दैछ त्यो होइन। ल फाइनली आइपुग्यो।
भयो भने तेरो लागि चाहिँ होइन नि फेरि, बुहारीको लागि हो।
हो हो, सही हो। त्यही भएर त धन्यवाद त, मेरो लागि भए त म खुसी नै हुँदिनँ थिएँ नि। अब तैँले बुहारीको लागि ल्याइदिइस्, खुसी नि म।
तैँले राम्रो बुहारीले त्यही भएर छिट्टा भेटिस्, नत्र भने त भेटेको भेटेकै हो। 10मा 11 हो क्या फेरि, बुहारीको चिज छ नि, त्यसलाई चाहिँ 10मा 11 हो क्या जहिले पनि।
ल टोसटै टोसट। अब हुन त अब यसो हल्का आफ्नै साथीहरूको हो, साथीभाइको हो होइन, सपोर्ट गर्नै पर्ने हुन्छ।
दामी छ। 10 वर्ष कि कति अरे भाइ? 10 वर्ष है ग्यारेन्टी।
यसको चाहिँ खासमा यो टिक्ने भनेको चाहिँ जम्मा 25-30 हो।
वर्ष?
25-30 वर्ष भनेपछि मेरो भतिज भतिजीले पनि भ्याउने रहेछ मजाले।
यसले लामै सोचेको रहेछ। ल अङ्कललाई हाम्रो घरमा पहिलोपटक धेरै धेरै स्वागत छ है।
धन्यवाद धन्यवाद बेटा।
बस्नु न अङ्कल, आउनु न अङ्कल।
म यता यता सघाइराख्नु पर्छ कि।
बस्नु बस्नु न अङ्कल, केटाहरू छ त।
5.5 फुटको मात्रै हो यहाँ, सबसे लम्बु म हो, सबसे लम्बु म है फेरि।
छ कि मलाई ठोकिँदैन।
गेल यहाँ आइज त।
राम्रो हो। अलिकति विश्वास गर्नु
म चाहिँ
फेन मुनि बस्दा फेन मुनि यहाँ हेर न, यहाँ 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 यहाँ, ओइ ओइ ओइ, ठोकिन्छ क्या यो?
ओइ ठोकिन्छ यो त।
एकचोटि यसको मुनि बस्न, यसको मुनि बस बस। सुन्छ? ए भ्याउँदैन रहेछ अलिकति।
तर घुम्दा
भ्याउँदैन।
यतिको भने चाहिँ भइगयो नि अनि।
भ्याउँछ भ्याउँछ भ्याउँछ।
त्यो लत्रिन्छ नि त स्पिडले अलिकति।
स्पिडले हेलिकप्टर जस्तो माथि जान्छ नि त। अब एउटा भाइ रहेछ माथि चाहिँ नि ठोकिनु खोज्ने त ठोकी चाहिँ हालेन। केस चाहिँ अलिक ठाडो भयो भने चाहिँ केस चाहिँ बटार्ने रहेछ है।
ए ए अँ है, त्यो पनि कल छ नि।
यो अग्लो छ नि सर्वभन्दा।
यो अग्लो।
यस चाहिँ ठोकिन्छ।
यस चाहिँ ठोकिन्छ। यस चाहिँ ठोकिन्छ हो, ठोकिन्छ यस्तो।
को छ हौ फेरि तिमीहरूभन्दा अग्लो?
छ नि, काठमाडौँको भाइ छ कि एकजना।
हस् त हजुर, लाग्नु पर्यो अब।
धन्यवाद हाम्रो एसी लगाइदिनु भएकोमा।
ल गेल, धन्यवाद है। ल ल
अङ्कल।
ल अङ्कलजी है, धेरै धेरै धन्यवाद है।
बाबु नानी। जेस आएको थिइनँ म, त्यो पनि मलाई ह्याप्पी भयो।
आज पहिलो
म त उतातिर पो गएको नि।
यो पहिलोपटक आउनुभयो, आउनु फेरि काममै आउनुभयो। ल धन्यवाद।
म आइरहेको छु।
हुन्छ अङ्कल, ल हस् त। लुली कहाँ हिँडेको? के लिनु गएको? लुली यहाँ आऊ त। कसले पठाएको सुपर ग्लु लिनु? सबजना दाले। किन अरे? न यो तिमीलाई नदेऊ है, फेरि त्यसको पनि सुपर ग्लु किन्नु पठाउला नि। खै thank you भनेको। ल एसी पनि जडान भयो। ल स्टिभ मेरो दाइ स्टिभलाई धेरै धेरै धन्यवाद होइन।
ढिलै भए पनि यसले यसको वचन पुरा गर्यो, धन्यवाद। यो के अरे बर्थडे गिफ्ट कि म्यारेज गिफ्ट अरे तर?
यो बर्थडे गिफ्ट 20% अनि 80% चाहिँ दामी बुहारी ल्याइदिएकोमा हो। 80% चाहिँ दामी बुहारी ल्याइदिएकोमा हो, होइन 20% birthday gift, 30% दामी बुहारी ल्याएकोमा, अनि बाँकी रहेको 50% चाहिँ अब आउन आँटेको अब हाम्रो छोराछोरीको लागि हो।
birthday 80% ए हो,
गर्मी भएर च्या च्या नगरोस् क्या, उता सुतिरहेको हुन्छु नि त म त।
यस्तो हुन्छ। लु मलाई चाहिँ छोडो छोडो छोडो,
सक्छु हौ, पापाकी बोली होइन
यो झर्छ झर्छ आम्मा फेरि है।
पापाकी बोली होइन नि त।
त्यो बुढालाई कमजोर बनाइसक्यो तिमीले। ल एसी आएको, फ्यान पनि सिफ्ट भइसक्यो। त्यही हो, अब रमाइलो हुन्छ। गर्मी अत्याधिक बढेको छ कि हामीलाई लास्टै गाह्रो हुन थाल्यो क्या, फ्यानले कामै नगर्ने। ओ मिलन दाई,
हौ
कहिले बन्छ हौ रोड?
के बनिसकेन अहिले कि दिन नगरे छुच्चुको सतमाले हो क्या, पोर्चुगल चु भयो अरे।
ए कहिले हाल्ने पेन्टिङ चाहिँ यहाँ रोड
अब कहिले हाल्नुपर्छ सुन्न।
भन्नु न?
अनि त्यो कुरै मात्रै हो, रोड बनाऊ सुम्बु ढाल्ने गफ मात्रै।
होइन फ्याक्ट हो,
कहिले त
भोलि हो।
आज हाम्रो छ नि त फेरि अर्जेन्टिना भर्सेस इजिप्ट, फिक्स मेसीले आज गोल हाल्छ।
हालोस् हालोस्, जितोस् भन्छु। अब रोनाल्डोको त अब सकिहाल्यो हेर, अब भर्सक अर्जेन्टिनाले मेसीले वर्ल्ड कपै जितोस् फेरि, होइन?
हात मिला अहिले भने अब चाहिँ के अरे के भन्नु भाइले?
के भन्नु, जस मेसीलाई सपोर्ट गरौँ। ला मेसी नि जान्छ अरे।
जाँदैन जाँदैन, मेसीको त ओभर खेल्ने तरिकै खाल्टो छ नि त, भाइलाई थाहा नै छैन त्यो, भर्खर जेन्जी ग्रुपहरू हो नि त।
चट्टसँगले हामी चाहिँ घरमा भर्खरै एसी सेसी फिटअप गरेर होइन, अहिले चाहिँ टक्क एकछिन अब रुमको अलिकति हल्का सामानहरू, रुम आफ्नो घरको सामानको लागि पर्दा सर्दा टाइपको हुन्छ नि, हो सबै सामानहरू यसो हल्का डटपट किन्नुको लागि बजार आएको छौँ, सर्कमा आएको छौँ। के अरे तपाईँको बाबा फर्निसिङ होइन, बाबा फर्निसिङ होइन, बाबा फर्निसिङ आएको छौँ है। अब यहाँ एक दुईवटा सामान हेर्दैछ मेरो वाइफले त्यहाँ ऊ, अनि त्यस पछाडि अब यहाँबाट निस्केर अब एक दुईवटा काम छ फेरि बजारमा, अनि त्यही हो, रिटर्न ब्याक। त्यस पछाडि के गर्नु होइन, अब बिहे नगरेको भए चाहिँ म एक्लो भएको चाहिँ एक्लै बजार डुल्दै गरेको हुन्थेँ होइन। अनि अहिले यहाँ यताउति आत्तिँदै हेरिरहेको हुन्थेँ। अहिले त मेरो वाइफ छ, उसले छान्दै गरेको हुन्छ यसरी हो, कुन लाने के गर्ने भनेर। म चाहिँ आनन्दले बस्ने हो, साथीसँग गफ हान्दै होइन त। ट्याक्क हिसाब किताब चाहिँ वाट्सएपमा है। ल सर, ल ल। के अरे यो चाहिँ के को लागि हो?
राख्ने टेबल लाइक डेकोर आइटमहरू।
टेबल हो, ए हो,
यहाँ फ्लावर राख्ने, यहाँ एउटा मूर्ति राख्ने, यहाँ एउटा बुक राख्ने।
Let's go. त्यो एउटा बिचको उयो टेबल चाहिँ ठिक छ क्या।
खुसी हुँदै क्या, चमकै छुट्टै छ क्या दाजुको।
अस्ति नेमार, हिजो रोनाल्डो, आज मेसी, त्यही हो, यही हो प्रिडिक्सन। अन्त विशाल दाइ
खै म तर होइन, टाइम छ नि त हामीसँग।
टाइम छ तर भाइब्स आइसक्यो त्यस्तै।
भाइब्स त ओभर आएको छ, ओभर आएको छ।
त्यो भएन भने चाहिँ फेरि कट गर्नुहुन्छ होला है।
अब होइन, ठिक छ, कट हुँदैन। बर्बादी हेर्नु है।
मलाई चाहिँ त्यो किपर ओभर फुर्किरहेछ कि मलाई ओभर छुटिरहेछ इजिप्टको किपर।
छोटो केही छैन।
ओइ सुन्न,
दुई पाइला पछाडि सरेको क्या, एउटा लामो झम्प।
अस्ति नेमार, हिजो रोनाल्डो, आज मेसी।
हल्का दुई कदम पछाडि सरेर चाहिँ हल्का खुसी दिएको टाइपको।
ठिक छ, केही छैन। अर्जेन्टिनाले जितोस् भन्ने चाहना हो, तर मलाई चाहिँ नर्वे र फ्रान्स फाइनलमा खेलोस् भन्ने चाहना हो।
फेरि आफ्नै घरमा त छ अब।
मेरो दाइ के हो, बर्बादी हेर्न आउनुभयो? के भएर आएछ हौ? अर्जेन्टिनाले जित्छ? जित्दैन रहेछ। गयो। ए दाइ, हामी त के, हामी त रोनाल्डो पो त है।
रोनाल्डो हो, तर पनि होइन, मेसीले जितोस् न।
मेसीले जितोस्, जितोस् भनेको अब के गर्नु अब।
त्यहाँ एउटा झोला छ।
खोज्नु भऱ्यो नि।
अब यहाँ डटपट सुरु।
गर्नु क्या, एउटामा ठुल्ठुलो छोडिदिनु कि एउटामा त्यो अमिलो हाल्ने मात्रै सानो सानो बनाउनु। काटेकै छैन हेर्नु त ऊ।
के हो?
काटिन्छ हौ, यो त ठुलो काट्यौ नि त तिमीले।
ल है, ल है।
चिप्चिपो भयो।
सर, यो जर्सी चाहिँ लाउनु है, नफाल्नु है। यो जर्सी चाहिँ लाउनु है।
मैले पनि लिएर आइरहेको छु कि अब यहाँ हार्यो भने
सही हो।
कसरी यहाँ?
नभन न।
होइन, अहिले हाफ मात्र हुँदैछ, जज गरिहाल्नु मिल्दैन, त्यही हो। ल, रेडी भइसकेको छ चटपटै। यो चाहिँ कसले खाने हो थाहा भएन, यस्तो खोर्सानी।
अझै उतापट्टि एक बोल छ।
यो चाहिँ म हालिदिउँ सर यो।
ए हो सर, यहाँ हेर्नु त, यहाँ हेर्नु न। अर्जेन्टिना हारेको गममा फेरि पाँचवटै खोर्सानी एकैचोटि हान्नु होला नि अक्कबरे। हँ?
राखिदिउँ कि तपाईँहरूलाई पनि?
यो त भयो। ल आयो है, भाउजूले पकाएको यो चाहिँ फेरि।
यस।
ल लु।
अँ।
यसलाई चाहिँ खान्छ।
एस गर एस। अर्जेन्टिना हारे पनि टेन्सन छैन, रोटी दामी छ। होइन त? Messi, Messi, Messi.
Messi, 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 Messi. त्यत्तिकै भएको हो त मेसी। त्यत्तिकै गोट हो त।
ओ चुप है, चुप है। मेरो बिरालोलाई डिस्टर्ब भइसक्यो क्या, होइन? सुत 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 सुत, केटाहरू हल्ला गरेर।
भोलि अर्जेन्टिना फ्यानको त के होला र?
ओ चुप है। ल, गुड मर्निङ है ड्याड।
Good morning.
तर ब्याड मर्निङ भयो जस्तो भयो अरे।
तिमीहरूले हामी घरमा छौँ भनेर त थाहा हुन्छ नि त, होइन?
हजुर।
अब चोकतिर पो कराउँदा हुन्छ त नि। घरमा त अनि आफ्नो परिवारै डिस्टर्ब हुन्छ, अरू छिमेकी डिस्टर्ब हुन्छ, त्यो पनि सोच आउँदैन।
हुन्छ हो। म त होइन, अर्जेन्टिना फ्यानवालाहरू है।
अर्जेन्टिना फ्यानहरूलाई आज निन्द्रा पनि मिठो लाग्यो होला भनेको के।
यहाँहरूलाई निन्द्रा लाग्यो होला, हाम्रो बाबालाई चाहिँ डिस्टर्ब भयो रहेछ हौ रातभरि हल्ला।
मात्रै क्या, मम्मीले झन् डिस्टर्ब भने बाहिर सुत्छ, खुल्लेआम सुनिन्छ। 2 बजीसम्म निदाएकै थिएन मम्मी।
है।
है कि है, स्याल धपाए जस्तो गर्छ केटा।
वर्ल्ड कपले गर्दाखेरि होइन डिस्टर्ब, तपाईँ अब फुटबल हेर्नेहरूलाई त रमाइलो हुन्छ, तर नहेर्नेहरूलाई अब टाइममा सुत्नुपर्ने, टाइममा उठ्नु पर्ने मान्छेहरूलाई त डिस्टर्ब हुन्छ होइन। अनि त्यसको लागि चाहिँ म एकदम सरी भन्न चाहन्छु मेरो तर्फबाट पनि होइन।
तल्लो घरमा जाउँ जाउँ जस्तो लाग्यो, फेरि बत्ती छैन क्या, बत्ती छैन, अनि त्यहाँदेखि गइएन।
सरी है ड्याड, सरी है सबैजनालाई। किन भन्दाखेरि अब हेर्ने रमाइलो गर्ने त गर्छ होइन, अब वर्ल्ड कप हो होइन, तर नहेर्ने, टाइममा सुतेर टाइममा उठेर काम जानुपर्नेलाई चाहिँ डिस्टर्ब हुन्छ होइन। उहाँहरूको लागि चाहिँ यदि वर्ल्ड कपमा फुटबलमा इन्ट्रेस्ट गर्नु हुँदैन भने म यहीँ थ्रुबाट सबैको लागि सरी भन्न चाहन्छु है।
वर्ल्ड कप त कसलाई हेर्नु मन लाग्छ, हेर्नु मन लाग्छ नि, तर त्यस्तो होइन के, बौला जस्तो है कि है भन्ने कराउने, भुइँ ठटाउने, भित्ता ठटाउने, त्यस्तो गर्नु हुँदैन नि। म कहाँ हेर्दैछु, घरमा छु कि चोकतिर छु कि जङ्गलमा छु, त्यो थाहा हुनु पर्दैन।
पऱ्यो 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 पऱ्यो। ल त्यति भन्दै लेडिज एन्ड जेन्टलमेन, यो अहिले चाहिँ 6:30 AM in the morning। अब म चाहिँ उठेर ब्याडमिन्टन खेल्नु जाँदैछु। अब यो भ्लग चाहिँ सायद यतिसम्मै सीमित गर्नु पर्ला है, त्यही गर्नुपर्छ। ल अहिले चाहिँ म ब्याडमिन्टन खेल्नु लागेको। Thank you so much for watching this vlog. Keep supporting Manu Man, keep loving Manu Man, keep supporting, keep loving husband वाइफको जोडी। Manu Man will be back again, mind नगर्नु होला। त्यतिन्जेल आफ्नो केयर गर्नु होला। हस् त, जय देश, जय नेपाल।